दर्शकबिन, म यति बेला गङ्गबु स्थित नयाँ बस पार्कमा छु। नयाँ बस पार्कको माहौल हेर्दाखेरि निकै नै शान्त देखिन्छ। विगतमा निर्वाचनको बेलामा अहिले जुन आजको समय छ, यो मौन अवधिको समयमा पनि बस पार्कमा निकै नै ठुलो मात्रामा भिडभाड हुने गर्थ्यो। गाउँ गाउँमा भोट हाल्न जाने मतदाताहरूको लर्को लाग्ने गर्थ्यो, तर यसपटक भने त्यस्तो दृश्य यहाँ देख्न पाइएको छैन। विगतका निर्वाचनहरूमा जस्तो निकै बाक्लो मात्रामा उपस्थिति नदेखिए तापनि केही फाटाफुट्टा मात्रामा उपस्थिति भने अहिले बस पार्कमा देख्न सकिन्छ। मतदाताहरू अहिले गाउँ गाउँ जानलाई आइरहेको अवस्था छ। यति बेला मसँग नुवाकोट क्षेत्र नम्बर 1 मा मतदान गर्नका लागि जान लाउनुभएका नरहरि कणेल हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। हिजो आजसम्म पनि तपाईँ काठमाडौँमै हुनुहुन्छ अहिलेसम्म पनि। अब 21 गते मतदान गर्नका लागि जाँदै हुनुहुन्छ तपाईँ, होइन? अब तपाईँ सँगसँगै अरू साथीहरू पनि कति जाँदै हुनुहुन्छ? यो निर्वाचनलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
अब हामीसम्म जाने क्रम जारी नै छ। अब हाम्रो त नजिकको बाटो हो, 2 घन्टा पुगिन्छ। अनि हाम्रो चाहिँ अब जाने क्रम जारी नै छ। हाम्रो आजभन्दा भोलि बढी हुन्छ हाम्रो जाने मान्छे।
ए, आजभन्दा भोलि बढी हुन्छ होइन?
हजुर हजुर,
ए, भनेको टाढा टाढाका चाहिँ गइसके, नजिकका मान्छेहरू चाहिँ अब आज नै भोलि नै जाने।
गइसक्यो, भोलि नै जान्छन्। हजुर
ए, भनेपछि यसपटक मतदानमा सहभागी भएर फर्किनुहुन्छ।
हजुर हजुर।
कहिले फर्किनुहुन्छ त अनि?
हामी अब 21 गते मतदान गरेपछि अब भोलिपल्ट अथवा पर्सिपल्ट फर्किन्छ।
22 गतेतिर फर्किनुहुन्छ।
हजुर,
यो निर्वाचनलाई निकै उत्साहका रूपमा पनि लिनुपर्छ भनेर भन्छन्, किन भन्दाखेरि यो मुलुककै अनुहार फेर्ने निर्वाचन हो भनेर भन्ने गरिएको छ। यसलाई तपाईँले कतिको उत्साहका रूपमा चाहिँ लिनुभएको छ?
मैले चाहिँ उत्साहकै रूपमा लिएको छु। अब अहिलेसम्म अब अस्थिरता जस्तै छ। अहिले चाहिँ अब अलि राम्रो अब पारदर्शिता हिसाबले चल्नुपर्छ भनेर चाहिँ अब हामी भोटिङ गर्न चाहिँ गाउँ जान लागेको कि।
मसँग यति बेला गुल्मीको क्षेत्र नम्बर 1 मा मतदान गर्न हिँड्नुभएका गुल्मीका 5 जना मतदाताहरू हुनुहुन्छ। उहाँहरू अहिले सपरिवार नै मतदानका लागि, मतदानमा सहभागी हुनका लागि गुल्मीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यति बेला उहाँहरूले बस पार्कमा गाडी खोजिरहनु भएको अवस्था छ। म उहाँहरूसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
हजुर नमस्ते। हजुर।
आज तपाईँहरू मतदानका लागि प्रस्थान गर्नका लागि चाहिँ बस पार्क आउनुभएको हो भनेर बुझ्दाखेरि हुने हो।
हजुर हो।
अनि अब तपाईँहरू यहाँबाट कसरी गुल्मी जाँदै हुनुहुन्छ?
हामी गाडीमै जाँदैछौँ, अहिले बसमा जाँदैछौँ। अब त्यही हो, बसमै जाँदैछौँ।
टिकट पाउनुभयो? गाडी पाउनलाई कतिको गाह्रो, सहज, असहज कस्तो
यो बेला त अनि गाह्रै हुन्छ हुन त, अब गाडी पाउँछ, साँझसम्म पाउँछ होला।
पाउँछ भन्ने नै छ होइन?
हजुर।
काठमाडौँमा रहेका मतदाताहरू मात्र होइन, विदेशमा प्रवासमा रहेका मतदाताहरू पनि मतदानमा सहभागी हुन अहिले नेपाल आइरहनु भएको छ। अहिले मसँग जापानबाट फर्किनुभएका बागलुङ गलकोटका ओमकार दर्जी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24 मा।
हजुर धन्यवाद।
अहिले मतदान गर्नका लागि तपाईँ जापानबाट फर्किनु भएको हो कि अरू काम पनि थियो, बिदा यही मेसोमा मिल्यो त्यसरी तपाईँ चाहिँ आउनुभएको हो?
होइन, मेरो बिदा पनि यही मेसो परेर नि हो।
हजुर
मेरो अलिकति स्वास्थ्यको इलाज पनि गर्न नि थियो, मेसो पनि त्यस्तै पऱ्यो।
हजुर हजुर।
त्यसो हुनाले म एक त भोटै हाल्ने भनेर आएकी हो। अब भोट हालेर के गरेर अनि फर्कने हो, म 2-4 दिनमै फर्कने हो, धेरै बसाइ पनि छैन।
धेरै बसाइ पनि छैन, यही मतदान पनि गर्छु, स्वास्थ्य उपचार पनि गर्छु, होइन, अरू काम पनि सक्छु भनेर तपाईँ चाहिँ आउनुभयो।
हजुर।
विगतका निर्वाचनमा तपाईँ यसरी भोट हाल्न आउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
होइन, पहिला म यहीँ नेपालमै थिएँ, मैले त धेरैचोटि भोट हालिसकेको हो।
हजुर हजुर
अब पहिला पनि भोट हालिराखेको, अब अहिले पनि मेसो पारेर भोटै हालौँ भनेर आएको हो।
हजुर। म यति बेला कलङ्कीमा छु। कलङ्की एउटा यस्तो खालको नाका हो, मुलुकका अधिकांश जिल्लाहरूमा जानको लागि पनि यही बाटो हुँदै प्रयोग गरिन्छ भने काठमाडौँमा आउनको लागि पनि यही बाटो प्रयोग गरिन्छ।
म अब अघि बिहान आएँ घरबाट, अब अहिले फेरि फर्केको झापा सुरुङ्गा हो मेरो घर
ए, उता भोट हाल्न जाने?
जाने।
झापामा नभएर काठमाडौँमा बस्नेहरू, विदेशमा जानुभएकाहरू फर्किने क्रम जारी छ। तपाईँका आफन्त इष्टमित्रहरू कतिको फर्किनु भएको छ गाउँ?
ए हाम्रो उता झापामा आएको छन् नि 4-5 भाइ आइसके, भोट हाल्नको लागि उहाँबाट आइसके, छुट्टी बिदा सिदा मिलाइवरिकन आइसक्यो। मेरै भतिजो केटो दुइटा आए, अनि त्यहाँबाट त्यहाँ गाउँका केटाहरू आए। अब अरू चाहिँ मलाई थाहा भएन, आए आएन।
ए, भनेको आफन्तहरू पनि भोट हाल्न विदेशमा रहनुभएकाहरू पनि काठमाडौँमा हुनुभएकाहरू पनि फर्किसक्नु भएको
होइन, विदेशबाट पो आइसकेको छ त, काठमाडौँबाट त कुरै नगरौँ न, विदेशबाट आइसकेको छ भोट हाल्नुको लागि।
मतदान गर्नको लागि दक्षिण कोरियाबाट आउनुभयो होइन?
हजुर आएँ। मैले अहिलेसम्म कसैलाई पनि मतदान गरेको थिइनँ। घरबाट यसपालि मतदान पत्र बनाइदिनु भयो, त्यस कारणले गर्दाखेरि पहिलोचोटि म उत्साहित पनि छु भोट हाल्नको लागि। देशमा केही कुराहरू परिवर्तन हुन्छ कि भन्ने हिसाबले गर्दाखेरि हामी युवाहरू सधैँ विदेशैको विदेशै रेमिट पठाएको पठाइ, देश खै जस्ताको त्यस्तै कहिले पनि सुध्रेला जस्तो लागेन। त्यही भएर मबाट एउटा भोटले पनि केही देशलाई राहत मिल्छ कि हिसाबले मैले यसपालि सबै कुरा बन्दोबस्त गरेर मिलाएर अवसर मिलाएर म भोट हाल्न आएको छु।
अब नि तपाईँ मात्र आउनु भएको छ कि तपाईँका परिवारका साथीभाइका गाउँका इष्टमित्र अरू पनि आउनु भएको छ? सल्लाह गरेर आउनुभयो कि तपाईँ आफै आउनुभयो?
म खासमा भन्नुपर्दाखेरि वास्तविक रूपमा भन्नुपर्दाखेरि म अहिले दक्षिण कोरियाबाट चाहिँ म भोटै हाल्न भनेर आएको हो होइन। म लगायत मेरो साथीहरू पनि आउनुभएको छ, तर उहाँहरू चाहिँ चितवनै नभएर कोही मोरङ, कोही झापा, कोही इलाम, त्यसरी बाटफाट भएर आइरहेको छौँ। त्यही हिसाबले गर्दा हामीले एउटा संयुक्त सानो टोली बनाएर छलफल गरेर अनि एउटा भोट हालौँ न त, जाऊँ न, विदेशमा मात्रै बसेर यो पार्टीलाई ऊ पार्टीलाई भनेर सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा हामीले आफू फिल्डमा उत्रेर एउटा भोट किन हाम्रो देशमा लागि देशको लागि दिन सकिँदैन, हामीले सकिन्छ भन्ने हिसाबले गर्दाखेरि त्यति मेरो लागि अमूल्य एउटा भोट चाहिँ मैले पहिलोचोटि भोट हाल्न अहिले आएको छु।
काभ्रेको क्षेत्र नम्बर 2 पाँचखालका मतदाता रहेका मनोज बोगटी यति बेला मसँग हुनुहुन्छ। उहाँ अहिले कोटेश्वर स्थित बस पार्कमा मतदानमा सहभागी हुनका लागि गाडी खोजिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24।
हस्, धन्यवाद।
तपाईँ अहिले गाउँ जाँदै गर्दाखेरि कसरी जाँदै हुनुहुन्छ? उम्मेदवारहरूको गाडीमा जाँदै हुनुहुन्छ कि आफै टिकट काटेर जाँदै हुनुहुन्छ?
फेसबुकभरि देखेको हो, धेरै पार्टीहरूले अनि साथीभाइहरूले पनि मलाई एकदमै कल गरेर हाम्रो पार्टी हाम्रो उम्मेदवारहरूको गाडी छ भनेर मलाई जानकारी गराएको थियो। अनि फेसबुकतिर पनि देखाइरहेको थियो, 3 बजे 4 बजे 5 बजे त्यस्तो भनिरहेको थियो। अनि गाडी उनीहरूले बुक गरेको रहेछ, तर म चाहिँ आफ्नो स्फूर्ति तरिकाले जाने होइन, कसैको त्यो उ गरेर अरूको गाडीमा नजाने भनेर नै आफै लाग्न खोजेको। गाडी चाहिँ अलिक पातलो छ, तर ठिकै छ, आफै जसरी भए नि बरु आज नभए भोलि कसै गरेर व्यवस्थापन गरेर जाने, तर उम्मेदवारहरूले दिएको गाडीहरूमा चाहिँ नजाने नै भनेर निर्णय गरेर यसरी आएको।
निर्वाचन आयोगको तथ्याङ्क अनुसार यो निर्वाचनमा देशभर 10,967 मतदान स्थल तोकिएको छ भने 23,112वटा मतदान केन्द्रहरू रहेका छन्। ती मतदान केन्द्रहरूमा 1,89,03,689 मतदाताहरूले मतदान गर्ने निर्वाचन आयोगको तथ्याङ्क छ। अधिकांश मतदाताहरू गाउँघर पुगिसकेका छन् भने केही बाँकी रहेका छिट्टफुट्ट मतदाताहरू मात्रै आज र भोलि मात्र निर्वाचनमा सहभागी हुनका लागि गाउँ फर्किने जस्तो देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।